रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
दाखबारीमा काम गर्ने कामदारहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म आखिरी घडीका लागि प्रभुलाई धन्यवाद दिन्छु। वास्तवमा म मत्ती 20 अध्यायमा अभिलिखित त्यो अद्भुत दृष्टान्तका लागि परमेश्वरलाई धन्यवाद दिँदैछु, जुन आखिरी घडीमा दाखबारीमा काम गर्ने कामदारहरूको बारेमा हो। तपाईलाई कथा थाहा छ भनी म पक्का छु। एकजना दाखबारीको मालिकले आफ्नो दाखबारीमा काम गर्नलाई एक दिनको ज्याला स्वरूप बिहान 6 बजे कामदारहरूलाई काममा खटाउँछ। त्यसपछि उसले बिहान 9 बजे थप कामदारहरूलाई काममा लगाउँछ र दिउँसो 3 बजे अरू थप कामदारहरूलाई काममा खटाउँछ। त्यसपछि दिउँसो 5 बजे पनि उसले थप कामदारहरूलाई काममा लगाउँछ। साँझ 6 बजे अर्थात् आखिरी घडी मालिकले सबै कामदारलाई जम्मा गरेर उनीहरूको ज्याला दिन्छ। तर 3 बजे र 5 बजे काममा लगाइएका मानिसहरूले उही रकम पाएको देख्दा बिहान सबैले काममा लगाइएका कामदारहरूले ठगिएको महसुस गर्छन्। ती धेरै कामदारले 1 वा 2 घण्टा मात्र काम गरे र यहाँ तिनीहरूले पूरा दिनको ज्याला पाइरहेका छन्। तिनीहरूले स्पष्ट अन्याय भएको जस्तो देखिन्थ्यो भनेर गनगन गरे। तर दाखबारीको मालिकले उनीहरूलाई सहमति जनाए अनुसार नै भुक्तानी दिएको थियो भने उसले ती बिहानका कामदारहरूलाई सम्झाउँछ। उसले तिनीहरूलाई भन्छ, मित्रहरू, अर्थात् कृपया ध्यान दिनुहोस् कि उसले तिनीहरूलाई आफ्ना साथीहरू भन्छ। मैले तिमीहरूलाई अन्याय गरिरहेको छैन। के तिमीहरू एक तोडाका लागि काम गर्न राजी भएका होइनौ र? आफ्नो ज्याला लिएर जाऊ। म आखिरी घडीमा काममा लगाएको मानिसलाई पनि मैले तिमीहरूलाई दिए जत्तिकै दिन चाहन्छु। के मेरो आफ्नै पैसाले म जे चाहन्छु त्यही गर्ने अधिकार मलाई छैन र? वा म उदार भएको कारणले तिमी ईर्ष्या गर्छौ? अब मैले वर्षौंदेखि याद गरेकी छु कि धेरै मानिसलाई यस दृष्टान्तसँग समस्या छ। तपाईले हत्याराहरूको कथा सुन्नुभएकै होला जो मृत्युदण्डको सामना गर्दा टुट्छन्, आँसु झारेर पश्चाताप गर्छन्, ख्रीष्टतिर फर्कन्छन् र अपमानित पक्षहरूबाट क्षमा माग्ने प्रयास पनि गर्छन्। यूहन्ना 3:16लाई आफ्नो अन्तिम वचनको रूपमा कानेखुसी गर्दै तिनीहरू मर्छन्। के स्वर्गदूतहरू वास्तवमै तिनीहरूको मुक्तिमा रमाइरहेका छन्? के त्यस्ता मानिसहरूलाई स्वर्गमा खुसी साथ स्वीकार गरिन्छ त? तिनीहरूको पाप स्वीकार सत्य हो भने तिनीहरू स्वीकारिन्छन्। त्यस्ता मानिसहरू आखिरी घडीका कामदार हुन् जो अत्यन्तै मुस्किलले स्वर्गमा प्रवेश गर्छन्। यो साँचो हो कि येशूले आफ्ना अनुयायीहरूलाई इनाम दिनुहुँदा तिनीहरूसँग देखाउनलाई धेरै कुरा नहुन सक्छन्। तिनीहरूका लागि धेरै मुकुट नहोलान्, तर तिनीहरू उद्धार गरिएका छन्। तिनीहरूले छुटकारा पाएका छन्। तिनीहरू स्वर्गका नागरिक भएका छन्। तिनीहरूसँग ख्रीष्टको धार्मिकता छ। हातखुट्टा नचल्ने मेरी एक मित्र छिन् जसलाई बलात्कारीले बन्दुकले आक्रमण गर्दा मेरुदण्डमा चोट लागेको थियो। उनले 35 वर्षसम्म बढी समय व्हीलचेयरमा बिताएकी छन्, जबकि उनको आक्रमणकारीले केवल 3 वर्ष जेल सजाय भोग्नु परेको थियो। तर त्यस मानिसको मृत्यु नभएसम्म मेरी साथीले उसको मुक्तिको लागि प्रार्थना गरिन्। उनलाई थाहा भएसम्म उक्त व्यक्तिले ख्रीष्टलाई ग्रहण गरेन, तर उसले ग्रहण गरेका भए हातखुट्टा नचल्ने मेरी साथी खुसी हुने थिइन्। म निश्चित छु कि यदि त्यो मानिस येशू कहाँ आएको भए उनले परमेश्वरको उदारताको ईर्ष्या गर्ने थिएनन्। दाखबारीमा काम गर्नेहरूको दृष्टान्तले सिकाउँछ कि परमेश्वरले मानिसहरूलाई न्यायको सम्बन्धमा मानवीय स्तर अनुसार व्यवहार गर्नुहुन्न। बरु दृष्टान्तले मुक्तिको आधारको रूपमा परमेश्वरको दयालाई जोड दिन्छ र यसले हामीलाई मृत्युशैयामा पाप स्वीकार गर्ने मानिसहरूका विरुद्धमा हामीले राख्न सक्ने कुनै पनि लालच वा ईर्ष्या वा प्रतिस्पर्धाको भावनाको सामना गर्न बाध्य पारिदिन्छ। परमेश्वर तिनीहरूका न्यायाधीश हुनुहुनेछ। परमेश्वरले चाहनुभयो भने उहाँले आखिरी घडीमा काम गर्ने कामदारलाई पनि बचाउनुहुनेछ। येशूका दृष्टान्तहरू त्यस्ता बुद्धिले भरिएका छन् जुन प्राय हाम्रो सोच विपरीत छन्। हाम्रो मानवीय तर्क ती दृष्टान्त र तिनका पाठहरू विरुद्ध जान्छ। त्यसैले तिनलाई पढ्नुपर्छ र अध्ययन गर्नुपर्छ।
परमेश्वरको वचन खोली आफ्नो मनलाई नवीकरण गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।